आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म चन्द्र खड्का। आज म यो भिडियो कुनै सनसनी फैलाउन बनाइरहेको छैन। आज म यो भिडियो सत्य बोल्न नसक्ने समाजलाई झकझक्याउन, मरेपछि पनि अपमान सहनुपर्ने मानसिकतामाथि प्रश्न उठाउन बनाइरहेको छु। दिनेश सिटौला उहाँ कुनै सामान्य व्यक्ति हुनुहुन्न थियो। उहाँ नेपाली फिल्म क्षेत्रका पनि चर्चित र सम्मानित व्यक्ति, पत्रकारिताको क्षेत्रमा अत्यन्तै चिनिएको, भरोसायोग्य र इमान्दार नाम हुनुहुन्थ्यो। उहाँले क्यामेरा केवल मनोरञ्जनका लागि होइन, कलम केवल समाचार लेख्नका लागि होइन, देश र समाज बुझाउनका लागि प्रयोग गर्नुभयो। नेपाली फिल्म क्षेत्रले उहाँलाई सहयोगी, मार्गदर्शक र स्पष्ट बोलीका व्यक्ति भनेर चिन्थ्यो। पत्रकारिताले उहाँलाई सत्यको पक्षमा उभिने, लोभ लालचसँग सम्झौता नगर्ने पत्रकार भनेर चिन्थ्यो। यही कारणले उहाँ नजिक हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता श्री बालेन शाह। दिनेश सिटौलाज्यूको विश्वास थियो, देश परिवर्तन केवल राजनीतिबाट मात्र होइन, सही सूचना, सही चेतना र जिम्मेवार पत्रकारिताबाट पनि हुन्छ। त्यही विश्वास बोकेर उहाँ बालेन शाहज्यूसँगै चुनावी प्रचार अभियानका क्रममा पश्चिम नेपालतिर लाग्नुभयो। तर त्यो यात्रा भाग्यले अधुरै बनाइदियो। अचानक उहाँको स्वास्थ्य अवस्था बिग्रियो। उहाँ बेहोस हुनुभयो। अवस्था गम्भीर भएपछि हेलिकप्टर मार्फत उद्धार गरियो। यो कुनै अफवाह होइन, यो कुनै बनावटी कथा होइन। यस सम्बन्धी समाचार त्यतिबेलै सार्वजनिक भएका थिए। डाक्टरहरूको अथक प्रयास, उद्धारको सङ्घर्ष र जीवन मृत्युको अन्तिम लडाईँपछि दुःखद रूपमा दिनेश सिटौलाज्यू हामीबाट सदाका लागि बिदा हुनुभयो। अब म यहाँ रोकिएर एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। मानवता भनेको के हो? संवेदनशीलता भनेको के हो? किनभने एउटा मानिस मरेपछि पनि शान्ति पाउन नदिने समाज मैले आज सामाजिक सञ्जालमा देखेँ। केही व्यक्तिहरू उहाँको मृत्युलाई पनि राजनीतिक घृणाको माध्यम बनाइरहेका छन्, उहाँलाई होच्याइरहेका छन्, उहाँको योगदानमाथि हाँसो गरिरहेका छन्। यी को हुन्? यी ती व्यक्ति हुन् जसलाई देश परिवर्तनसँग कुनै मतलब छैन, जसलाई सत्यभन्दा गाली प्रिय छ, जसको राजनीति भनेको अरूलाई तल झार्नु मात्र हो। म खुला रूपमा भन्छु, यस्ता व्यक्तिहरू समाजका धमिरा हुन्। धमिराले घर भत्काउँछ, यिनले समाज भत्काइरहेका छन्। यदि मृत्यु पनि मजाक बनाइन्छ भने, यदि इमान्दार व्यक्तिलाई मरेपछि पनि अपमान गरिन्छ भने यो समाज कहिले सभ्य हुँदैन। दिनेश सिटौलाज्यू, तपाईँ नेपाली फिल्म क्षेत्रका लागि पनि एक महत्त्वपूर्ण नाम हुनुहुन्थ्यो। पत्रकारिताका लागि एक उदाहरण हुनुहुन्थ्यो। तपाईँको यात्रा छोटो भयो, तर तपाईँको नियत ठूलो थियो। तपाईँको सपना अधुरो रह्यो, तर तपाईँको इमान्दारी पूरा थियो। अन्त्यमा स्वर्गीय दिनेश सिटौलाज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली। भगवानले उहाँलाई स्वर्गमा बास दिन्। परिवारजन, सहकर्मी र शुभेच्छुकहरूप्रति गहिरो समवेदना। र समाजलाई मेरो अन्तिम सन्देश, मृत्युको पनि सम्मान गर्न सिकौँ। असहमति छ भने जिउँदो हुँदा गरौँ, मृत शरीरमाथि राजनीति नगरौँ, नत्र आज उहाँ, भोलि हामी। त्यसैले बाँचुन्जेल सबैको सम्मान गर्न सिकौँ। मरेपछि पुग्ने ठाउँ हामी सबैको एउटै हो भन्ने कुरा कसैले नभुलौँ। धन्यवाद। जय नेपाल। सबैको जय होस्।